शिक्षा सिकौं र सिकाउँ भन्ने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई एउटा महत्त्वपूर्ण भिडियो, धेरै लगानीकर्ताहरूको अनुरोधमा धेरै लगानीकर्ताहरूले हिमालयन डिस्टिलरी कम्पनीको बारेमा एउटा भिडियो बनाउनुहोस्, यो कम्पनीको फन्डामेन्टल एनालाइसिस हेरेर फन्डामेन्टल एनालाइसिसको बारेमा एउटा भिडियो बनाउनुहोस् भनेर अनुरोध गरे अनुसार मैले तपाईहरु समक्ष आज यो हिमालयन डिस्टिलरी कम्पनी जो नेपालको स्टक मार्केटमा सूचीकृत भएर शेयर कारोबार हुँदै आइराखेको छ, यो कम्पनीको फन्डामेन्टल एनालाइसिस कस्तो छ, यो कम्पनीमा अहिलेको अवस्थामा लगानी गर्न उपयुक्त छ कि छैन भन्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। आशा छ यो भिडियो हेरिसकेपछि हिमालयन डिस्टिलरी कम्पनीमा लगानी गर्न उपयुक्त छ कि छैन भन्ने कुराको निर्क्योल गर्न तपाईहरु सक्षम हुनुहुनेछ। र तपाईहरु हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने यो भिडियोको तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला र साथै आगामी दिनमा यस्तै महत्त्वपूर्ण शेयर शिक्षा र बीमा शिक्षासँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब बटनको सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नुहोला। बेल बटनमा गएर अलमा क्लिक गर्नुभयो भने आगामी दिनमा हामीले भिडियो अपलोड गरिसकेपछि तपाईको मोबाइलमा नोटिफिकेसन आउँछ र सजिलैसँग हेर्न सक्नुहुनेछ। अब म तपाईहरुलाई हिमालयन डिस्टिलरी कम्पनीको बारेमा, यसका फाइनेन्सियल एनालाइसिस, फन्डामेन्टल एनालाइसिसको बारेमा, यसका विभिन्न सूचकहरूको बारेमा जानकारी दिन गइराखेको छु। यो भिडियो ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर सुनेर बुझ्नुहोला। हिमालयन डिस्टिलरी कम्पनी एउटा अल्कोहल उत्पादन गर्ने कम्पनी हो, जुन कम्पनी कम्पनी एक्ट 2021 अन्तर्गत सन् 1985 मा स्थापना भएको थियो प्राइभेट कम्पनीको रूपमा भने सन् 2000 मा गएर यो प्राइभेट कम्पनी पब्लिक कम्पनीमा रूपान्तरण भएको थियो। पब्लिक कम्पनीमा रूपान्तरण भइसकेपछि यो कम्पनी नेप्सेमा सूचीकृत भएर शेयर कारोबार हुँदै आइराखेको छ। यस कम्पनीको, यो कम्पनी मैले अघि नै भने यो अल्कोहल उत्पादन गर्ने कम्पनी हो। यस कम्पनीका विभिन्न वित्तीय सूचाङ्कहरू र वित्तीय अवस्था के कस्ता छन् भन्ने बारेमा तपाईहरुलाई म महत्त्वपूर्ण तपाईहरुलाई थाहै छ, नेपालको शेयर बजार लामो समयसम्म लकडाउनका कारणले बन्द छ, जबकि संसारका शेयर बजारहरू खुल्ला छन्। नेपालको शेयर बजार किन बन्द भएको छ भन्ने कुरा सबै लगानीकर्ताहरूलाई अवगतै छ। नेपालको शेयर बजारमा अहिलेसम्म पनि full online trading, full autonomous online trading system सुरुवात नभएको हुनाले हामीले बजार बन्द गरेर बस्नुपर्ने बाध्यता छ। हामी बारम्बार भन्दै आइरहेका छौँ, नेपालको शेयर बजारलाई पनि फुल अटोनोमस अनलाइन ट्रेडिङ सिस्टममा लानु पर्यो। लगेको भए, यदि हामीले full autonomous online trading system लागू गरेको भए अहिलेको अवस्थामा पनि बजार बन्द गरेर बस्नुपर्ने अवस्था थिएन। हामी घरै बसी बसी शेयर कारोबार गर्न सक्ने थियौँ। त्यसकारण म फेरि पनि सम्बन्धित निकायहरूलाई के अनुरोध गर्दछु भने छिटो भन्दा छिटो नेपालको स्टक मार्केटलाई फुल अटोनोमस अनलाइन ट्रेडिङ सिस्टममा लगियोस् र जस्तासुकै आपद विपदका बेलामा हामी घरमै बसेर शेयर गर्न पाऊँ। यो हाम्रो अधिकार हो लगानीकर्ताको। यो अधिकारलाई मनन गरेर छिटो भन्दा छिटो नेपालको अनलाइन लाई फुल अटोनोमसमा लगियोस् भन्ने म सम्बन्धित निकायलाई अनुरोध गर्दछु। र मैले भन्दै थिएँ, हिमालयन डिस्टिलरी कम्पनीको लकडाउन अगाडिको बजार मूल्य 1280 रुपियाँ थियो भने यसको 52 विकको हाई 2059 रुपियाँ थियो भने 52 विकको लो यसको 1176 रुपियाँमा कारोबार भएको थियो र यसको 180 दिनको एभरेज प्राइस 1411.19 पैसा देखिन्छ। यसरी हेर्दाखेरि अहिलेको बजार मूल्य एभरेज प्राइस भन्दा तल भएको हुनाले अहिलेको अवस्थामा यो कम्पनीको शेयरमा लगानी गर्नु त्यति जोखिम देखिँदैन। यसरी यो इन्डिकेटरको आधारमा हामीले यसमा लगानी गर्न सक्छौं। त्यसै गरी महत्त्वपूर्ण यसका इन्डिकेटरहरू म तपाईहरु समक्ष प्रस्तुत गर्न गइराखेको छु। यसको अर्निङ पर शेयर, जुन इन्डिकेटरहरूको बारेमा कसरी यी इन्डिकेटरहरू केलाउने, कसरी इन्डिकेटरहरूका सूत्रहरू निकाल्ने, सूत्र निकाल्ने तरिकाहरू के के हुन् भन्ने सन्दर्भमा कस्ता कम्पनीमा लगानी गर्ने, कस्ता कम्पनी छनौट गर्ने, कसरी कम्पनी छनौट गर्ने भन्ने सन्दर्भमा मैले यसभन्दा अगाडि एउटा महत्त्वपूर्ण भिडियो तपाईहरु समक्ष प्रस्तुत गरेको थिएँ। त्यो भिडियो अहिलेसम्म हेर्नु भएको छैन भने माथिको आई बटनमा मैले उक्त भिडियोको लिंक राखेको छु, त्यो आई बटनमा क्लिक गरेर त्यो भिडियो तपाईले हेर्न सक्नुहुन्छ। त्यहाँ विभिन्न इन्डिकेटरहरूको बारेमा, सूत्रहरूको बारेमा मैले महत्त्वपूर्ण जानकारी दिएको छु र यो भिडियोमा पनि मैले तिनै कुराहरू केलाउन गइरहेको छु। यो हिमालयन डिस्टिलरी कम्पनीको अर्निङ पर शेयर सेकेन्ड क्वार्टरको आधारमा हेर्दाखेरि 87 रुपियाँ 82 पैसा देखिन्छ। हामीले तपाईहरुलाई बारम्बार भन्ने के गरेका छौँ त भन्दा जुन कम्पनीको इपिएस 20 एबोभ छ त्यो कम्पनीमा लगानी गर्नु जोखिम हुँदैन, जुन कम्पनीको इपिएस 20 बिलो छ त्यो कम्पनीमा लगानी गर्नु जोखिम हुन सक्छ भनेर भन्ने गरेका छौँ। यस आधारमा हेर्दाखेरि यो कम्पनीमा लगानी गर्नु जोखिम छैन, इपिएस एकदमै राम्रो देखिन्छ। तर पनि गत वर्षको यही अवधिमा यसको इपिएस 87.82 रुपियाँमा आउनुको कारण 8 रुपियाँ 53 पैसाले घटेको देखिन्छ। गत वर्ष भन्दा 8 रुपियाँ 53 पैसाले यसको इपिएस घटेको देखिन्छ। गत वर्षको जुन पेड अप क्यापिटल थियो, पेड अप क्यापिटल अहिलेको अवस्थामा वृद्धि भएको र पेड अप क्यापिटलको वृद्धि अनुसार नाफा कमाउन नसकेको हुनाले यसको इपिएसमा ह्रास आएको देखिन्छ। त्यसकारण इपिएस घटे पनि ज्यादै राम्रो छ। इपिएसको आधारमा यो कम्पनीमा लगानी गर्नु ज्यादै उपयुक्त देखिन्छ। पी रेसियो 14.57 देखिन्छ। हामीले धेरै पटक भनेका छौँ पी रेसियो 20 भन्दा तल भएको राम्रो हो। यसको 14.57 भएको हुनाले पी रेसियोको आधारमा पनि यो कम्पनीमा लगानी गर्नु ज्यादै उपयुक्त देखिन्छ। हामीले धेरै पटक भन्यौँ कुनै पनि कम्पनीको सेयरमा लगानी गर्दा महत्त्वपूर्ण हेर्नुपर्ने दुईवटा सूचक मध्ये एउटा इपिएस र पी रेसियो, यी दुवै सूचक हिमालयन डिस्टिलरी कम्पनीका राम्रो छन्। बुक भ्यालु 180.07 देखिन्छ। बुक भ्यालु जति माथि भयो, जति उच्च भयो त्यति त्यो कम्पनी राम्रो मानिन्छ। बुक भ्यालुको आधारमा पनि यो कम्पनीमा लगानी गर्नु राम्रै देखिन्छ। पीभीबी रेसियो यसको 7.11 देखिन्छ, जबकि पीबी रेसियो बिलो 3 भएको राम्रो मानिन्छ। यसको बिलो 3 भन्दा माथि भएको हुनाले पीभीबी रेसियोको आधारमा यति उपयुक्त देखिएन। आरओई 48.77 देखिन्छ। जति माथि आरओई भयो, हाई आरओई हुनु भनेको राम्रो हो, यसको हाई छ, त्यसकारण यो कम्पनीमा लगानी गर्न जोखिम छैन। अर्को महत्त्वपूर्ण इन्डिकेटरमा PVVPE ratio is below 22.5 भन्ने गरिन्छ। 22.5 भन्दा तल भएको उचित मानिन्छ, तर यसको यो रेसियो 103.59 ज्यादै बढी भएको हुनाले यस आधारमा यो त्यति उपयुक्त देखिँदैन। नेटवर्थ पर सेयर 180.07 छ, यो जति हाई भयो त्यति राम्रो मानिन्छ। यसरी विभिन्न इन्डिकेटरहरूलाई केलाउँदाखेरि हिमालयन डिस्टिलरी कम्पनीका सबै इन्डिकेटरहरू पोजिटिभ छन्, एका दुई इन्डिकेटरहरू बाहेक। इन्डिकेटरको आधारमा तपाईहरुले लगानी गर्ने हो भने अबको बजार खुलिसकेपछि यो कम्पनीको सेयरमा लगानी गर्नु त्यति नकारात्मक छैन, राम्रै हुन्छ भन्ने मेरो अध्ययनले, मेरो बुझाइले देखाउँछ। यसको फाइनेन्सियल एनालाइसिस गर्दाखेरि यसको अहिलेको वर्तमान पेड अप क्यापिटल 57 करोड 84 लाख देखिन्छ भने यसको रिजर्भ 46 करोड 32 लाख देखिन्छ। तपाईहरुलाई थाहै छ, यदि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने हामीले कुनै पनि कम्पनीको सेयरमा लगानी गर्दा त्यसको रिजर्भलाई हेर्नुपर्ने हुन्छ। रिजर्भको आधारमा तपाईहरुलाई भोलि त्यो कम्पनीले कति रिटर्न दिन सक्छ भन्ने कुरा आकलन गर्न सकिन्छ। रिजर्भ पनि यसको राम्रै देखिन्छ, त्यसकारण रिजर्भको आधारमा पनि यसले आगामी दिनहरूमा राम्रै डिभिडेन्ड बोनस सेयर खुवाउन सक्छ भन्ने मलाई लाग्दछ। यसको दोस्रो त्रैमासिक रिपोर्टमा अनुसार यसको नेट प्रफिट 25 करोड 40 लाख देखिन्छ, जुन प्रफिट गत वर्षको सोही अवधिको तुलनामा 6 करोड 82 लाख रुपियाँ बढी हो भन्ने देखाउँछ। यसको मार्केट क्यापिटलाइजेसन 74,043,93,600 देखिन्छ। मार्केट क्यापिटलाइजेसनको अवस्था यस्तो छ। यसले विगतका वर्षहरूमा के कस्तो रिटर्न दिइराखेको छ, कति डिभिडेन्ड दिएको छ, कति बोनस सेयर दिएको छ भन्ने सन्दर्भमा मैले 5 वर्षको यसको डिभिडेन्ड हिस्ट्री तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। फिजिकल इयर 75-76 मा आउँदाखेरि यो आर्थिक वर्ष 75-76 मा 52.63 यसले क्यास डिभिडेन्ड खुवाउन सफल भएको थियो भने 50% बोनस वितरण गर्न सफल भएको थियो आफ्ना लगानीकर्ताहरूलाई। आर्थिक वर्ष 74-75 मा यसले 21.05% नगद लाभांश वितरण गर्न सफल भएको रहेछ भने 73-74 मा पनि 21.05 यसले नगद लाभांश वितरण गर्न सफल भएको रहेछ। आर्थिक वर्ष 72-73 मा 20% र 71-72 मा पनि 20% नगद लाभांश वितरण गर्न यो कम्पनी सफल भएको देखिन्छ र 70-71 मा 10.52% यसले नगद लाभांश वितरण गरेको देखिन्छ। यसरी डिभिडेन्ड हिस्ट्रीलाई हेर्दाखेरि प्रत्येक वर्ष यसले डिभिडेन्डलाई बढाउँदै गएको देखिन्छ। डिभिडेन्डको आधारमा पनि यसले राम्रै डिभिडेन्ड दिँदै आएको देखिन्छ। डिभिडेन्डलाई आधार मान्दा पनि यो कम्पनीमा अहिलेको मूल्यमा लगानी गर्नु ज्यादै उपयुक्त देख्दछु मैले। अब म तपाईहरुलाई यसभन्दा अगाडि पनि यो ग्राम फेयर भ्यालु कुनै पनि कम्पनीको मार्केट प्राइस भन्दा अहिलेको प्राइस अन्डर भ्यालुमा छ कि ओभर भ्यालुमा छ, त्यो कसरी निर्धारण गर्ने भन्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण भिडियो तपाईहरु समक्ष प्रस्तुत गरेको थिएँ, ग्राम फेयर भ्यालु। त्यो भिडियो यदि तपाईहरुले हेर्न भ्याउनु भएको छैन भने यस भिडियोको अन्तिमको स्क्रिनमा यो भिडियो मैले राखेको हुनेछु, त्यो भिडियो पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। हिमालयन डिस्टिलरी कम्पनीको ग्राम फेयर भ्यालुको क्यालकुलेसन गर्दाखेरि यसको अहिले ग्राम फेयर भ्यालु 596 रुपियाँ 53 पैसा देखिन्छ। यो ज्यादै ओभर भ्यालुएसनमा देखिन्छ। ग्राम फेयर भ्यालुको आधारमा यसको मूल्य अहिलेको मार्केट प्राइस जो एकदम ओभर भ्यालुएसनमा देखिन्छ। अब विभिन्न इन्डिकेटरलाई हेर्दाखेरि केही नेगेटिभ इन्डिकेटरहरू पनि छन्, केही पोजिटिभ इन्डिकेटरहरू पनि छन्, धेरै जसो पोजिटिभ इन्डिकेटरहरू छन्। इन्डिकेटरलाई र फाइनेन्सियल एनालाइसिसलाई मात्रै आधार मानेर लगानी गर्ने हो भने त्यो लङ टर्म लगानी गर्नुपर्ने हुन्छ र बजारमा लगानी गर्दाखेरि खालि इन्डिकेटरलाई मात्रै आधार मानेर मात्रै लगानी गर्ने पनि होइन। बजारको लगानीकर्ताको मनोविज्ञान कस्तो छ, बजारको ट्रेन्ड कस्तो छ, त्यो बजारको वातावरण कस्तो छ, त्यसलाई पनि हामीले आधार मानेर लगानी गर्नुपर्ने हुन्छ। अब बजार खुल्दाखेरि यो कम्पनीको सेयरमा लगानी गर्ने लगानीकर्ताहरूले घाटा खानु पर्दैन। यदि बजार 2-4 दिन घटे पनि त्यो घटेको अवस्थामा हामीले यो कम्पनीको सेयर उठाउन सफल भयौं भने पक्कै पनि आगामी दिनमा यो कम्पनीले राम्रै रिटर्न दिनेछ र यो लकडाउनको कारणले यो कम्पनीको प्रोडक्सनमा के कति असर गरेको छ भन्ने कुरा आगामी दिनका रिपोर्टहरूमा थर्ड क्वार्टर फोर्थ क्वार्टरमा त्यसको रिफ्लेक्सन देखिनेछ। त्यसका आधारमा पनि तपाईहरुले यो कम्पनीमा लगानी गर्न सक्नुहुन्छ। यी विभिन्न इन्डिकेटरहरू तपाईहरु समक्ष मैले प्रस्तुत गरेँ। अब तपाईहरुले पनि यो कम्पनीको वेबसाइटमा गएर विभिन्न पत्र पत्रिकाहरूमा गएर आफूभन्दा जान्ने बुझ्नेहरूसँग पनि सोधेर बुझेर यो कम्पनीमा लगानी गर्न उपयुक्त छ कि छैन भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ। मैले केलाउँदाखेरि, मैले अध्ययन गर्दाखेरि, मैले बुझ्दाखेरि अहिलेको मार्केट प्राइस जुन छ त्यो प्राइसमा अझ बजार घट्यो भने त्यो घटेको प्राइसमा तपाईहरुले हिमालयन डिस्टिलरी कम्पनीको सेयर उठाउनु भयो भने पक्कै पनि घाटा खानुपर्ने अवस्था आउँदैन भन्ने मलाई लाग्दछ। यसरी हिमालयन डिस्टिलरी कम्पनीको बारेमा जानकारी गराउनु पर्यो, यसको फन्डामेन्टल एनालाइसिसको बारेमा जानकारी दिनु पर्यो भनेर धेरैजना साथीहरूले रिक्वेस्ट गर्नुभएको हुनाले यो कम्पनीको चिरफार वित्तीय विवरण चिरफार गर्ने यो भिडियो लिएर तपाईहरु समक्ष म प्रस्तुत भएको हुँ। आगामी दिनमा तपाईहरुले कस्तो भिडियो चाहनुहुन्छ, कस्तो भिडियो बनाइदिए हुन्छ भन्ने चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला। कमेन्ट लेखाइ अनुसार धेरै साथीहरूको अनुरोध अनुसार मैले भिडियो बनाउने छु। यी कुराहरू तपाईहरुलाई जानकारी दिँदै यस्ता महत्त्वपूर्ण ज्ञानहरू आफूले पनि सिक्ने र अरूलाई पनि सिकाउने जुन हाम्रो अभियान छ, यो अभियानलाई साथ दिनको लागि भिडियो हेरिसकेपछि शेयर गर्न नभुल्नुहोला, लाइक कमेन्ट पनि गरिदिनु होला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार, अर्को भिडियोमा फेरि भेटौँला।